सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। हामी विश्वास, प्रेम र आशामा फलवन्त हुनुपर्दछ। पहिलो थेसलोनिकी 1:1-10। हामी परमेश्वरमा विश्वास गर्छौँ र उहाँलाई प्रेम गर्छौँ भने त हामीले उहाँलाई धन्यवाद दिनुपर्छ र एकअर्कालाई प्रेम साथ अभिवादन गर्नुपर्छ। यी अभिवादन र धन्यवादका कुराहरू आत्माद्वारा भरिएको र प्रेरणा पाएको हृदयको पहिचान हो। विश्वासको फलले थेसलोनिकेका विश्वासीहरूको जीवन भरिएको थियो। यसकारण तिनीहरूको विश्वासको गवाही संसारभरि फिजिएको थियो। यो कुरा प्रेरित पावललाई साह्रै मन पर्यो। तिनीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यको बारेमा पावलले पनि उल्लेख गर्नुभएको छ। यी आत्माका कामहरू हुन्, किनकि तिनीहरू यी काममा फलवन्त हुँदै प्रभु ख्रीष्टलाई पछ्याएको उदाहरण बनेका छन्। साथै तिनीहरू मूर्ति पूजा गर्न छोडेर जीवित र साँचो परमेश्वरतर्फ फर्केर येशूको दोस्रो आगमनको आशामा प्रतीक्षा गरिरहेका छन्। प्रेरित पावल र थेसलोनिकेका विश्वासीहरूको हृदय परमेश्वरको प्रेमले भरिएको थियो अनि परमेश्वरमा गरिएको विश्वासलाई तिनीहरूले आफ्ना कामहरूबाट प्रस्तुत गरिरहेका थिए। तिनीहरू परमेश्वरको वचनलाई विश्वास गर्न र विश्वास अनुसार कष्ट भोग्न तयार थिए। के तपाईँ पनि आफ्नो विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्यमा निरन्तर लागिरहनु भएको छ? के तपाईँ येशू ख्रीष्टको आगमनको प्रतीक्षामा हुनुहुन्छ? हामी जस्तो अवस्थामा भए पनि परमेश्वरमा भरोसा राखेर जिउनुपर्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।